हामीसँग यति बेला सुनकोशी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष चन्द्र श्रेष्ठ हुनुहुन्छ। चन्द्र सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको वडाका एकजना युवा भनौँ, नौजवान कृष्ण विकको रहस्यमय मृत्यु भयो। तपाईँले कसरी थाहा पाउनुभयो, कसरी घट्यो जस्तो लाग्छ यहाँलाई, अलिकति जानकारी गराइदिनुहोस् न हाम्रा।
अब घटना घटेको विषयमा भन्दा पनि त्योभन्दा अगाडि जब मुद्दा दर्ता भयो, 4 गते मुद्दा दर्ता भइसकेपछि मैले अब अलिकति साथीहरूबाट चाहिँ थाहा पाएँ।
हजुर।
मुद्दा दर्ता भइसकेपछि थाहा पाएपछि अनि मुद्दा उहाँ ललितपुरको सातो बाटोमा मुद्दा दर्ता भएपछि त्यो चाहिँ त्यहाँ दर्ता भएको चाहिँ जुन उहाँलाई चाहिँ पक्राउ गरेर चाहिँ यहाँ इलाका प्रहरी कार्यालय खुर्कोटमा ल्याइयो। त्यस पछाडि हामी छलफलमै थियौँ, कसरी अब यसलाई कसरी सहजीकरण गर्ने, के हो त सत्य तथ्य कुरा चाहिँ, वास्तवमा मुद्दा लाग्नुपर्ने कारण के हो त भन्ने खालको विषयमा हामी आफू यो नजिकको भनौँ आफन्तहरूसँग कुराकानी गरेर र भेटघाट गर्न म 5 गते हो, हाम्रो 6 गते बिहान 6 गते बिहान म 6 बजे इलाका प्रहरी कार्यालय खुर्कोटमा आइसकेको छु। त्यहाँ आउँदाखेरि मृतक त्यति बेला भनौँ न थुनुवा, अब 7 गते उहाँले चाहिँ उहाँको अब आत्महत्या भयो भन्ने खालको कुरा हो।
मृतकलाई भेट्नको लागि सुन्नुभयो?
6 गते बिहान म त्यहाँ आउँदाखेरि उहाँले चाहिँ किताब पढिरहनु भएको थियो। एकछिन मैले 5 मिनट गफ पनि गरेँ, के छ समस्या, केही अप्ठ्याराहरू छन् कि अथवा प्रहरीहरूबाट केही त्यस्ता दबाबहरू छ कि, केही त्यस्तो खालको डर त्रास देखाएको छ कि छैन भन्दा त्यस्तो केही पनि छैन। अलिकता डराएको जस्तो कि अलिकता अब भर्खरको युवा केटो प्रहरीको फन्दामा पर्या जस्तो र अलिकता भएको थियो। अनि अङ्कल यस्तो त भयो, अब कसरी हुन्छ सहयोग गरिदिनु पऱ्यो भने म जहिले पनि सहयोग गर्न तयार छु। अब कानुनी कुराहरूमा अलिकता कानुनी कुराहरू चाहिँ पनि के भने अब मुद्दा लगाइसकेपछि त्यसलाई चाहिँ पुरा गर्नुपर्छ, हामी सहजीकरण गर्नको लागि तिमी भित्र छौ, हामी बाहिर बसेर सहयोग गर्छौँ भनेर भने। र केही त्यस्तो केही समस्या छ भन्दा केही पनि समस्या छैन अङ्कल भन्यो। ल तिमी नआत्त्यौ, अब हामीले पनि गर्ने सहयोग गरिहाल्छौँ भनेर म हिँडेँ 6 गते। त्यसपछि 7 गते ठ्याक्कै 6 बजेर 18 मिनट जाँदाखेरि मृतकको भाइलाई यहाँ चाहिँ इलाका प्रहरी कार्यालय खुर्कोटबाट फोन गएछ, यसरी चाहिँ आत्महत्या गर्यो चाहिँ श्रीकृष्ण विकले भनेर चाहिँ फोन गइसकेपछि मलाई कमल विकले चाहिँ फोन गर्यो। फेरि कमल विकले फोन गरेपछि मैले 6 बजेर 23 मिनट जाँदाखेरि इलाका प्रहरी कार्यालय खुर्कोटको मुद्दा शाखाको त्यहाँको इन्चार्जलाई मैले फोन गरेर बुझ्दाखेरि यसरी घटना घट्यो, तर मैले चाहिँ सोधेँ कस्तो छ त अवस्था, घटना त घट्यो, त्यो नराम्रो कुरा सुनियो, घटना आत्महत्या गर्ने प्रयास गरेको भन्ने खालको कुरा सुनिसकेपछि अनि त्यो भइसकेपछि मैले उहाँसँग जानकारी लिएँ। मैले 6 बजेर 23 मिनटमा मैले खुर्कोटमा सोधेर चाहिँ अवस्था गम्भीर छ, हामीले यहाँबाट चाहिँ सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा लगेका छौँ उपचारको लागि भनेर भनिसक्नु भएपछि मैले अनि मृतकको साइलो भाइलाई पनि फोन गरेर ल तिमीहरू आऊ, अवस्था अलिक गम्भीर जस्तो सुनिन्छ, हामी जाँदै गर्छौँ, तिमीहरू काठमाडौँ रहेछ, फेरि उनीहरू भाइहरू काठमाडौँ चाहिँ हामी जुम्ल्याहाबाट केही साथीहरूसहित हामी जान्छौँ, आऊ भनिसकेपछि अनि लगभग हामी त्यही त नि गाडी बोलाउँदा मान्छे जम्मा हुँदाखेरि हामी 8 बजीतिर खुर्कोट आइपुग्यौँ। आउनु साथै गएर घटनास्थलमा हेऱ्यौँ, त्यहाँ एसपी साहब पनि पुगिसक्नु भएको थियो रहेछ। अनि हेऱ्यौँ, हेरिसके पछाडि अलिकति अनौठो पनि लाग्यो, लाग्न चाहिँ अब किनभने हामी अनुसन्धानको विषयमा विज्ञ त होइन, तर हाम्रो खुल्ला आँखाले हेर्दाखेरि अलिकता अनौठो पनि लाग्यो होइन, यसरी कसरी अनि कसरी चाहिँ भयो होला, प्रहरीको चाहिँ नियन्त्रणमा भएको युवाले कसरी यसरी आत्महत्या गर्यो होला, त्यसमाथि पनि शौचालयमा झुन्डेर भन्ने खालको चाहिँ अलिकता अनौठो लाग्यो।
जस्तो कि के कुरा उठाउनु लाग्यो यहाँलाई?
अनि त्यहाँ अलिकता आक्रोश पनि पोखियो, किनभने हाम्रा चाहिँ अब चाहिँ मेरो वडाको नागरिकको एउटा चाहिँ जीवन गएको छ, ज्यान गएको छ होइन। त्यसले गर्दाखेरि हामी एकछिन पछाडि अनि अब त्यो सोध्यौँ नि, अनि सुनकोशी सामुदायिक अस्पतालमै छ त हाम्रो श्रीकृष्ण विक भनेर भन्दाखेरि त्यहाँबाट चाहिँ अवस्था गम्भीर भएर सिन्धुली जिल्ला अस्पतालमा रिफर गरियो भनेपछि अब त्यहाँ बस्नुको अर्थ रहेन। पहिला त हामीले हाम्रो मान्छे कस्तो छ भनेर हेर्नतिर चाहिँ बढी होइन। त्यस पछाडि रिफर गर्यो भनेपछि हामी सबैजना चाहिँ फेरि यहाँ जिल्ला अस्पताल आयौँ। आएर हेर्दाखेरि अनि आएर त हेरियो, अनि त्यहाँ चाहिँ फेरि मृत घोषणा भइसकेको रहेछ, घोषणा भएर शवगृहमा लगेर राखेको रहेछ।
हजुर
त्यहाँ गइसकेपछि हामीले सबै हेऱ्यौँ, भित्र गएर शवगृहमा गएर उसलाई हेर्दाखेरि घाँटीमा उसको त्यो पासो लागेको दाग देखियो र अरू कुराहरू चाहिँ अब हाम्रो बाहिरी खुल्ला आँखाले मैले चाहिँ ठम्याउन सकिनँ।
हजुर।
हेर्न त मैले हेरेँ,
कुटपिट भएको जस्तो त्यस्तो मार्क केही पनि देखिएन है?
देखिनँ, मैले मेरो आँखाले चाहिँ देखिनँ। मैले चाहिँ स्पष्ट भन्नुपर्दाखेरि मैले त्यहाँ उसको त्यो कपडाहरू पनि अलिअलि तानेर हेरेँ, अनुहारतिर हेरेँ, उसको हात नङ्ग्राहरू कतै कोतरिएको छ कि अथवा चाहिँ खुट्टामा त्यो हुन्छ नि त्यो उसलाई त्यो त्यो सकस हुँदाखेरिको त्यो चाहिँ खुट्टातिर त्यो औँलाहरू कतै त्यो चोट लागेको छ कि जिउतिर निलडामहरू छ कि भनेर सामान्य रूपमा हेरेँ, त्यहाँ खासै मैले त्यो चाहिँ पाइनँ।
हजुर।
अनि त्यस पछाडि हामी यहाँबाट 12:30 बजे हिँड्यौँ फेरि घर, राति 12:30 बजे हिँडेर हामी 2:30 बजे घर पुगेर रातमा गएर सुत्यौँ।
राति।
त्यहाँबाट फेरि 7 गते त्यो घटना भयो, 8 गते फेरि अस्ति आयौँ हामी, आयौँ खुर्कोटमा बस्यौँ, छलफल गऱ्यौँ। अब यहाँ छानबिन समिति गठन गर्नुपर्छ भन्ने खालको कुरा भइसकेपछि खुर्कोटबाट फेरि हामी पुनः यहाँ जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा आएर सिडिओ साहबको अध्यक्षतामा चाहिँ फेरि हामीले चाहिँ पीडित पक्ष अनि यहाँ चाहिँ सम्बन्धित निकायका भनौँ अब प्रहरी, अब अनुसन्धानको अनि जिल्ला प्रहरी कार्यालयको सहितको हामी टिम बस्यौँ। बसेर हामीले एउटा छानबिन समिति गठन गर्ने कुरा भएपछि छानबिन समितिमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 7 सदस्य
समिति गठन त भयो, तर जसले बलात्कारको जाहेरी दर्ता गर्यो प्रहरी कार्यालयमा, उहाँसँग तपाईँहरूसँग केही कुराकानी भयो कि भएन? के छ, के भन्नुहुन्थ्यो ऊ त्यो माइती पक्षले?
त्यो भएको छैन। माइती पक्षसँग यस्तो उहाँ जाहेरी दरखास्त हुँदाखेरि सातो बाटोमा चाहिँ उहाँहरू चाहिँ जुन अहिले मृतकको कृष्ण विकको आमा बिन्दमाया विक र हाम्रो कमल विक चाहिँ उहाँ भेट्न भनेर जानुभएछ। उहाँ जाँदाखेरि चाहिँ कृष्ण विकलाई यहाँ ल्याइसकेको रहेछ खुर्कोटमा, इलाका प्रहरी कार्यालय खुर्कोटमा ल्याइसकेको रहेछ। उहाँहरू बिच पनि भेटघाट चाहिँ भएको छैन अरे। पछि मृत्यु जुन त्यो केटी पक्षको केटीको काकाले चाहिँ यहाँ खुर्कोटमा 8 गते के अरे सरी 6 गते चाहिँ उहाँ आउनुभएको थियो अरे भनीसम्म सुन्नमा आएको। त्यही हो।
त्यसो तपाईँले गएर भेट्नुभयो नि 6 गते, अब त्यो दिन भेट्दै गर्दा उसको मनस्थिति कस्तो देख्नु भएको थियो?
होइन
त्यस्तो आत्महत्या गर्न सक्ने सम्भावना त्यस्तो केही देखिन्थ्यो अथवा मृत्यु नै शङ्कास्पद छ भन्ने लाग्छ के छ यहाँलाई? हुन त जनप्रतिनिधि भएको नाताले यो हजुरले कति बताउन मिल्छ त्यो हिसाबले।
यस्तो उसलाई हेर्दाखेरि अब त्यस्तो आत्तिनु पर्ने चाहिँ होइन, तर ऊ अलि निराश अवस्थामा चाहिँ थियो, किनभने एक्लो पनि छैन त्यहाँ, फेरि त्यो थुना कक्षामा कोही पनि थिएन। अब त्यो त हुन त नहोस्, अरू कोही पनि नपरुन् होइन, तर कुनै कुनै घटनासँग जोडिएर चाहिँ लगभग लगभग हुन्छ नि, दुई चारजना हुन्छ नि त। त्यो भएको अवस्थामा भयो भने उसले त्यो सोच्दैन थियो होला सायद, किनभने एक्लो महसुस भयो। अनि उसले चाहिँ अब यसरी थुना कोठामा चाहिँ बस्नु पर्दाखेरि र एक्लो हुँदाखेरि के उसले के के सोच्यो होला र उसले अब त्यो खालको गतिविधि गर्यो होला सायद होइन।
अहिले परिवारको माग चाहिँ ठ्याक्कै के छ, कसरी समन्वय गरिरहनु भएको छ?
परिवार लगायतको हामी पीडित पक्षको भनौँ न, हाम्रो पनि त माग त्यही नै हो, एउटै हो परिवार अथवा यत्रो चाहिँ हामी पीडित पक्षका यो सबै शुभचिन्तकहरू जम्मा भएको छौँ। हामी सबैको माग चाहिँ जसले मुद्दा दर्ता गरायो, मुद्दा दर्ता गराउनु गलत होइन हामीलाई लागेको कुरा, तर त्यही मुद्दा दर्ता गरे बापतको चाहिँ श्रीकृष्ण विकले चाहिँ आत्महत्या गर्यो भन्ने हाम्रो ठहर हो। तर आत्महत्या गरिसकेपछि हिजो पीडित अर्कै थियो भनेर चाहिँ मुद्दा दायर भयो, आज त पीडित हामी भयो नि त।
हो।
हो, त्यसले गर्दाखेरि जसको कारणले मर्नु पर्यो श्रीकृष्ण विक, अब त्यो मर्न बाध्य गराउने चाहिँ व्यक्तिलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाउने कि नलाउने त? यो भन्यो यहाँ चाहिँ सम्बन्धित निकायले गर्ने नगर्ने हाम्रो पहिलो माग चाहिँ यो हो। त्यस पछाडि जसरी चाहिँ प्रहरी कार्यालयभित्र जबकि हामी बाहिर हिँड्दा पनि प्रहरी देखेपछि सुरक्षित ठान्छौँ भने प्रहरी कार्यालयभित्रै होइन त्यो चाहिँ थुना कक्षमा त्यसमाथि पनि एटेच बाथरुम छ त्यहाँ चाहिँ त्यो थुना सुरक्षित हुँदैन भने अब कहाँ सुरक्षितको अनुभूति गर्ने भन्ने खालको त्यो भयो। र त्यहाँ जो ड्युटीमा हुनुहुन्छ अथवा त्यहाँको त्यो इलाका प्रहरी कार्यालय खुर्कोटमा कार्यरत हुनुहुन्छ त्यहाँको प्रमुख लगायतका माथि सत्य तथ्य छानबिन हुनुपर्छ। किन मऱ्यो, कसरी आत्महत्या गर्यो त, त्यो के हेरिरहेछ त्यहाँको ड्युटी हाल कसरी परिचालन गरिरहेछ आफ्नो चाहिँ कर्मचारीहरू भन्ने खालको।
भनेको ड्युटी अफिसरको कहीँ कतै लापरवाही त्यहाँ पनि हो।
होइन, हामीलाई लापरवाही भन्दा पनि उसको रेखदेख चाहिँ कमी भएको हो। किनभनेदेखि त्यहाँ त सेन्ट्री हुन्छ नि त, सेन्ट्रीले चाहिँ त्यो आफ्नो कर्तव्य निभायो कि निभाएन त। यदि साँच्चीकै त्यो चाहिँ शौचालयमा पसेको कुरा त कसैलाई जानकारी गराउँदैन, तर कति बेला पसेर कति बेला छिर्यो भने त्यो त एक मिनटमा त त्यो
तर शौचालयमा सर्टले झुन्डिएको अवस्थामा फेला पार्यो भन्यो प्रहरीले होइन?
भनेको कुरो भयो। अनि त्यही भएर चाहिँ अब
के छ त्यो सम्भावना छ कुनै व्यक्ति एउटा आफूले लगाएको सर्ट पासो लगाएर मृत्यु हुन सक्छ?
अनि यस्तो कुरा त्यो कुरा चाहिँ म अनुसन्धान अधिकृत होइन, त्यसले गर्दाखेरि यो अनुसन्धानको पाटो हो।
होइन, जे होस् हामीले साधारण आकलन गर्दा।
हामीले खास गरी यो खुल्ला आँखाले हेरेका कुरालाई नै सत्य साबित गर्न हामी सक्दैनौँ, किनभने हामीले अड्कल गरेका कुराहरू पनि सत्य हुनसक्छ भन्ने होइन। त्यसैले गर्दाखेरि त्यो अनुसन्धानको पाटो अनुसन्धान गर्नेहरूले बताउलान् होइन, तर हामीले खुल्ला आँखाले हेर्ने कुरामा चाहिँ अलिकता क्या यतिको त हुनु नपर्ने थियो भन्ने लाग्यो हामीलाई।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, समयको लागि धन्यवाद यहाँलाई।
यति बेला हामी सिन्धुलीमा छौँ र विशेष गरी मृतक श्रीकृष्ण विकको भाइहरू हुनुहुन्छ। उहाँसँग पछिल्लो समय उहाँसँग विवाह भएको केटी जसको उजुरीको कारण उहाँ कारागारमा पर्नुभयो भनिएको छ, उहाँसँगको सम्बन्धको कारण र यति बेला मृत्यु भइसके पश्चात उहाँहरूसँग हामी संवाद गर्दैछौँ र उहाँहरूसँग केही विशेष कुराकानी पनि गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ श्रीकृष्ण मानन्धरको भाइहरू हुनुहुन्छ होइन? तपाईँ दुवैजना दाइ अनि यता भाइ हुनुहुन्छ होइन?
म चाहिँ दाइ हो, ठुलो भएको छोरा। हजुर हजुर।
म पनि भाइ हो, अङ्कलको छोरो भाइ।
हजुर, नाम बताइदिनुहोस् न तपाईँको पहिला।
मेरो नाम सुमन विक।
अनि यता जस्तो कि सुमन भाइसँग मैले कुरा गर्न चाहेँ, तपाईँको जो श्रीकृष्ण विक भाइ हुनुहुन्छ उहाँको श्रीमती भनौँ अथवा प्रेमिकासँग उहाँलाई पक्राउ गरिसकेपछि तपाईँहरूसँग संवाद भयो भन्ने पनि सुन्यौँ।
मेरो सरोज विक।
के के संवादहरू भए, के थियो उहाँहरूको सम्बन्ध, कस्तो थियो?
उनीहरूको सम्बन्ध हेर्दाखेरि चाहिँ त्यस्तो माया प्रेम चाहिँ राम्रो, त्यो यस्तो त्यो राम्रो थियो क्या। त्यस्तो धोका दिएको केटाले धोका दिएको, केटीले धोका दिएको भन्ने खाले थिएन होइन। अब केटीले नै माया गरेको नै देखिन्छ क्या त्यसमा चाहिँ।
हजुर,
हामीले गरेको, उसले गरेको म्यासेजहरू यसो हामीले बुझ्दाखेरि उसले माया गरेकै देखिन्छ।
के भन्नुभएको थियो उहाँ पक्राउ परिसक्नु भएपछि तपाईँसँग संवाद भयो भन्ने सुन्यौँ हामीले।
उहाँ पक्राउ परेपछि चाहिँ उहाँले भन्नुभयो कि यो मलाई केही पनि थाहा छैन, सबै अङ्कलहरूले के गर्नुभयो मलाई केही पनि थाहा छैन। अङ्कलले भन्नुभएछ उहाँलाई, यो केटा छुट्छ, तैँले अब यो केटा छुटिसक्यो त हामीसँग हिँड भनेर उसलाई त्यसरी फकाएर घरमा लगेछ। तर केटा यता हिरासतमा छ होइन। अनि त्यही नै हो, त्यस्तै हो कुरा भएको चाहिँ।
हजुर, उहाँले केही जिज्ञासा राख्नुभयो पक्राउ परिसकेपछि उहाँलाई अङ्कलहरूले लिएर जानुभयो भन्नुभयो नि, के के कुराहरू भए तपाईँसँग पछिको संवादमा, फोन संवाद अथवा च्याटहरूमा?
उहाँले भन्नुभएको थियो उहाँलाई जसरी हुन्छ म छुटाउँछु, म गर्छु, म कहाँ गएर के गर्नुपर्छ, म बोल्नुपर्छ कि के गर्नुपर्छ, बरु तपाईँहरूले सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस्, म जहाँ भन्नुहुन्छ त्यहीँनिर आउँछु, म बोल्छु, म गर्छु, किनकि मैले गरेको मान्छे म यसरी फस्न दिन्न, मेरो कारणले उहाँहरूले हाम्रो राम्रो हुन्छ, केटा पनि छुट्छ भन्ने हिसाबले म फ्यामिलीसँग जान्छु भने, तर केटालाई त्यसरी फसाइयो भनेर त्यस्तो भन्नुभएको थियो उहाँले चाहिँ।
यता भाइ हुनुहुन्छ होइन, के के कुरा भयो तपाईँले बताइदिनुहोस् न।
मसँग नि कुराकानी भएको छ। मैले फोन गर्दाखेरि चाहिँ हाम्रो दाइलाई किन यसरी फसाउनु भयो भनेको होइन, अनि तपाईँले किन त्यहाँ केही बोल्नु भएन भन्दाखेरि अब दाइहरूले के भन्नुभयो भने उहाँ म छोडिदिन्छु उहाँलाई, त्यो तेरो केटालाई छोडिदिन्छु, त हामीसँग घर हिँड भनेर ऊ केटीलाई त्यसरी फकाएर लिएर गएछ। अनि त्यस पछाडि उसले दाइले छुटिसक्यो त्यो मान्छे भनेर केटीको दाइले केटीलाई भनेको रहेछ। अनि त्यसपछि ऊ आनन्दले बसेको रहेछ। उसको केटीको पछि हामीलाई फोन नम्बरबाट त कल गरेको थिएन, पछि पछि चाहिँ उसको आन्टी हो कि कसकोबाट गरिरहेको थियो। अनि अगाडि चाहिँ हामीलाई मेसेन्जरबाट गरिरहेको थियो, सिम पनि दिएको छैन, दाइहरूले सिम पनि भाँचेर फालिदिनु भयो मेरो, त्यही भएर मैले मेसेन्जरबाट कल गरेको। अनलाइनमा नि अहिले दाइहरू आउनुभयो भने बोल्न मिल्दैन भनेर उहाँ भन्नुहुन्थ्यो। के अरे अनलाइनमा चाहिँ हामीलाई भिडियो कल गर्नुहुन्थ्यो कहिलेकाहीँ म्यासेज।
हजुर, के के भन्नुभएको थियो उहाँहरूले चाहिँ त्यो संवादमा, के के कुराकानी भए यो पनि अलिकति बताइदिनुहोस् न।
उसले त हामीलाई त यस्तो भन्थ्यो, के अरे दाइले छुटिसक्नुभयो मात्रै भन्थ्यो उसले, मलाई केही पनि थाहा छैन यस्तो कुरा, म अहिले चाबेलमा बसिरहेको छु भन्दै थियो उसले।
हजुर
अनि यसरी फसाइरहेको छ हाम्रो मान्छेलाई, यहाँ ल्याएको छ खुर्कोटमा भनेको, त्यो पनि मलाई थाहा छैन भन्दै थियो केटीले। अनि त्यसो भए म जसरी पनि खुर्कोट आउँछु, मलाई दाइहरूले कतै निक्लिन पनि दिनुभएको छैन, बरु मसँग भाडा पनि छैन भन्दै थियो, भाडा हामी तपाईँलाई हालिदिउँला जसरी भने आउनु भनेको।
हजुर
अनि त्यहाँबाट निक्लिन त्यति दिनुहुन्न, कतै पसलतिर जानु, पसलतिर गएर अनि एउटा क्युआर पठाउनु, हामी पैसा हालिदिन्छौँ, हामीले त्योसम्म पनि भनेको। तपाईँ त्यहाँ कहाँ बस्नुहुन्छ लोकेसन दिनु, तपाईँलाई हामी पठाउ याङ्गो बुक गरेर भने तपाईँलाई कोटेश्वरसम्म ल्याउँछौँ, त्यहाँ हाम्रो मान्छे छ, तपाईँलाई त्यहाँबाट गाडी चढेर यहाँ ल्याउने व्यवस्था पनि गर्छु भनेको थियो। केटीले ल पनि भनिरहेको थियो, आउँछु पनि भनिरहेको थियो केटीले।
हजुर।
अनि त्यस पछाडि पछि अब यस्तो घटना भयो, केटी आउन पनि पाएन। केटी चाहिँ हाम्रै पक्षमा छ क्या, अहिले पनि हाम्रै पक्षमा छ। उसले भन्छ क्या
जस्तो कि यो भवितव्य भयो नि, यो दुर्घटना जुन भयो नि खुर्कोटको चौकीमा, योभन्दा पछि उहाँसँग जो महिला हुनुहुन्छ उहाँसँग यो घटनाको बारेमा जानकारी गराइयो, उहाँलाई थाहा छ यो भयो भन्ने?
हजुर फोन चाहिँ एकदम गरिरहेको छ, म्यासेज गरिरहेको छ, तर हामीले चाहिँ उसलाई केही भनेको छैन अहिलेसम्म। फेरि यहाँ के हामीले यहाँ अलिक ठुला मान्छेहरूलाई सोधेको, अहिले तिमीहरूले बोलायो भने फेरि हाम्रो बालिकालाई जबरजस्ती बोलायो, तिमीहरूले फकाएर बोलायो भनेर अर्को केही पर्न सक्छ, त्यही भएर अहिले नभन, जे गर्छ पुलिसले निकाल्छ, तिनीहरूको सब पुलिसले निकाल्छ भनेर हामी चुपचाप बसेर हामीलाई फोन म्यासेज एकदम गरेको गरेको छ, हामीले रिसिभ गरेको छैन।
हजुर
उसले थाहा पनि भइसक्यो होला सायद, अब सामाजिक सञ्जालतिर यता त्यता उसलाई थाहा पनि भइसक्यो, त्यही भएर हामीलाई कन्ट्याक्ट तारातार गरिरहेको छ गर्न चाहिँ।
हजुर,
हामीले चाहिँ अब हामी नबोलाउने, हाम्रो मान्छे मरिसक्यो, अब जसरी पुलिसलाई नै झिकाउने भनेर हामीले नबोलाएको।
भनेपछि तपाईँहरूले व्यक्तिगत रूपबाट उहाँलाई अब उहाँको श्रीमान अथवा उहाँले प्रेम गर्नुभएको प्रेमी अब रहनु भएन भनेर जानकारी गराउनु भएको छैन?
छैन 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 गराएको छैन छैन, हामीले गराएको छैन, त्यस्तो गराएको छैन, हामीले बोलाएको पनि छैन उसलाई।
हजुर
उसलाई थाहा पनि, बोलायो भने त ऊ आउँछ, ऊ एकदम त्यही आउनकै लागि हामीलाई कन्ट्याक्ट गरिरहेको छ, ऊ यहाँ आउनकै लागि कन्ट्याक्ट गरिरहेको छ, तर हामीले उसँग सम्पर्क गरेको छैन।
हजुर, अब अन्तमा जस्तो कि तपाईँहरू 2-3 दिनदेखि सिन्धुलीमा हुनुहुन्छ, अब तपाईँहरूको मान्छे त रहनु भएन, अब तपाईँहरू यहाँनिर प्रदर्शनरत हुनुहुन्छ, सरकारसँग तपाईँहरूको माग चाहिँ अब के छ अथवा श्रीकृष्ण भाइको निम्ति कस्तो खालको न्याय होस् भन्ने तपाईँको चाहना छ अहिलेको अवस्थामा?
अब हाम्रो चाहिँ माग के छ भने अब हाम्रो मान्छे मरिसक्यो, अब हामीलाई केही माग छैन, त्यो केटीको मान्छेलाई झिकाउनु पर्यो र त्यसलाई अब त्यो केटीलाई के अरे केटालाई मर्न बाध्य बनाउने त्यो केटी, त्यसको दाईहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो। त्यही छ हाम्रो माग, त्यही हो माग हाम्रो त, अरू माग केही छैन।
हस्, धन्यवाद यहाँलाई।
हस्।